जान लाग्यो हामी। हामी पोखरा यति एयरलाइन्समा सबैजना आउँदैछ। हाम्रो कलेजको सो होइन त, कलेजको सबैलाई। ल है त, ल है त, अब एकछिनमा उड्छ होला। आफ्टर लङ टाइम भ्लग गर्दैछु, लास्टसम्म हेरिदिनुहोस्। दाइ पनि रेडी छ भ्लगको लागि। पुग्यो पुग्यो प्लेनमा बल्ल बल्ल। गाडीमा त्यत्रो बेर बसिसकेपछि यति एयरलाइन्सको यो चाहिँ अहिले झुरै लाग्छ कि मलाई यार। के के हो भाइ?
नभनिदिनु न।
हाँ?
त्यस्तो चाहिँ नभनिदिनु न।
हो नि त नि, कुरा छ कुरा छ गाडीमा यार। ओए, शनिदेव हो क्या, पछाडि त पुरा घाम छ त।
यो लाइन हिट भयो है अब प्रेसको।
है, पोखरा ल्यान्ड भयो हामी, पोखरा ल्यान्ड भयो हामी। पोखरा ल्यान्ड भयो, सेफली ल्यान्डेड।
हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका छौँ। कृपया विमान पूर्ण रोकिएसम्म आफ्नो सिटको पेटी नफुकाल्नुहोला। बाहिरको तापक्रम 18 डिग्री सेल्सियस छ।
18 डिग्री रहेछ त है।
विमानबाट अघि आफ्नो सम्पूर्ण सामानहरूको जाँच गरिदिन अनुरोध गर्दछौँ।
जाऊँ गाइज। हिमाल त फेरि, हिमाल त फेरि खतरा छ त। खिच्ने भनेको के अरे, ठिकै छ। अब उनीहरू अप्ठ्यारो पनि लाग्छ, कति अप्ठ्यारो, तर म खिच्छु भनेरै गएको थिएँ कि अघि। हिजो अमित दाइ आउनु न यार, केही बोलिदिनु न यार तपाईँ यार। हँ, दाइलाई रुगा लागेको छ अरे, गेट वेल सुन भनिदिनु सबैजनाले कमेन्टमा।
दबाई पनि पठाइदियो।
दबाई पनि पठाइदियो सबैले।
गेस गरेको ठिकै रहेछ है।
के दाइ?
त्यो दाइ अमृत।
अमृत गुरुङ हो।
मलाई पनि खै कहीँ कहीँ चाहिँ जस्तो लागिरहेको थियो।
म गएको होइन दाइ, मलाई यही पछाडि त हो नि सबै। यो जुन छ नि यो हिमाल, यही पछाडि हिँडेको क्या हामी, यो हिमाल पछाडि। यो हेऱ्यो, यो पछाडि के, यो पछाडि, यो पछाडि, यो पछाडि हिँडेको नि।
पोखराबाट त धेरै राम्रो देख्दो रहेछ।
कस्तो दामी देख्छ हेर्नु न।
सेप्टेम्बर त्यो पानी पर्ने सिजन सकेर ठ्याक्कै आउँछ नि, पानी पर्ने सिजन सकेपछि यो हुनेको त्यो बेला कस्तो राम्रो देखिन्छ कि त्यो पानी
यहाँ त तपाईँको होइन दाइ, यहाँबाट सबै रेन्जै देख्छ क्या, वा कतासम्मको रेन्ज, लाङटाङहरूसम्म देख्छ क्या।
पहिला यता बस्दा फेरि मतलबै लाग्थेन यो मलाई है।
मैले त माछापुच्छ्रेलाई सगरमाथा भन्ने ठानेको थिएँ क्या दाइ सानोमा के।
मैले पनि।
होइन, पछि थाहा पाएको कि होइन रहेछ भनेर कि।
माछापुच्छ्रे खतरा छ नि, यस्तो सब ठुलो पनि देखिन्छ नि त।
तर माछापुच्छ्रे अलि अगाडि छ नि त्यो पछाडिको हिमालहरूभन्दा। अलि अगाडि छ।
माछापुच्छ्रेको पछाडि चाहिँ कुन ठाउँ छ?
मनाङ हो, मनाङ मुस्ताङ।
मनाङपट्टि यता देखिन्छ माछापुच्छ्रे।
सरी। ल त पोखरा एयरपोर्ट। हामी चाहिँ अब ब्यागेज लिएर अनि त्यसपछि चलिदिनुपर्छ। बसमा ब्यागेज आउने कतिखेर हो? ल ल दाइ, ल के भन्नु छ?
फ्लाइट चाहिँ अब लाइफ अर डेथ 70-30 फिल हुन्छ मलाई पोखरा आउँदा चाहिँ है। तर जस आज 70ले जितेको छ होइन।
ओके।
जस अब राम्रोसँग सेफली ल्यान्डेड भयो। पोखरा भनेको अलवेज ब्युटिफुल सिटी है।
यस।
अनि लाग्छ मलाई यो ठाउँमा आउँदाखेरि चाहिँ है।
मेरो होम टाउन। नाइस नाइस। दाइको अब भ्लग पनि स्टार्ट भयो।
भ्लग अब।
ल हामी चाहिँ राम्रै तरिकाले आएको हो, ब्याग पनि आइसक्यो। अगाडि चाहिँ ट्याक्क ल के भन्छ सम्मान। ल हेर त, हिमाल पनि कस्तो दामी देख्छ यार। सम्मान कार्यक्रम भइरहेको छ अगाडि। को आउँदै हो र अहिलेसम्म?
बाहिर नेपालको के भन्नु?
खिच न, तिमीलाई देखाएर खिच।
हेलो।
Ivanट म्यानेजर।
ए, हेलो हेलो, नमस्ते।
ल नमस्ते। नमस्ते, धन्यवाद। ल यता पोखरा पनि छ, पोखरा एयरपोर्ट। अनि हिमालको त के कुरा गर्नु छ र होइन, हिमाल त जहिले पनि दामी नै त्यहाँको। ए ओके, क्याफेहरू बनेको रहेछ त्यहाँ। ए थकाली रहेछ त यार, ए थकाली रहेछ त त्यहाँ।
थकाली नै हालिहाल्यो।
म त 4-5 महिनापछि बल्ल आएको, यस्तो दामी भइसकेको छ। फोटो खिचौँ अनि त्यसपछि जाउँ।
रेगुलर प्रोसेस यही हो।
काठमाडौँमा त गर्मी भइरहेको थियो, यहाँ त ठिक्क भयो, ठिक्क भयो है दोस्त।
ठिकै भएछ भयो। अमित दाइ ठिक छ?
हो, यो बोकेर यसरी
ल त हाम्रो रुम चाहिँ यहीँ हो आजको। लाइट बालौँ न, कस्तो देख्छ। ए लाइट कहाँ हो लाइट त्यसको?
उयो त हौ, त्यहाँ होला नि,
ल यो मात्रै छ त, अनि छैन त लाइट, केही नै बलिरहेको छैन।
त्यो होला
कुन यहाँ रहेछ
पाँचमा हो हाम्रो
लाइट
4 बजी
फ्रन्ट। अब हामी खाजा खाएर अनि प्र्याक्टिस जान्छौँ। तर बाहिरको भ्यू चाहिँ यहाँ चाहिँ यस्तो छ है गाइज, बन्दै रहेछ। ऊ त्यहाँ छ हिमाल। ल ल ल, यहाँको माथिको भ्यू चाहिँ कडा छ कडा। के हो रे पोखरा?
यो हो कि पोखरा?
दाइको भ्लग खिचिराख्नु भएको छ, यता नि हेरिदिनुहोस्।
ल यता नि हेरिदिउँ, ऊ पनि भ्लग छ है केटा हो, सबैजनाले उयो गर्नु, उसलाई पनि सब्सक्राइब गर्नु, सेयर गर्नु हाम्रो उमेशको पनि है।
ए उयो के उयो,
अब आँखाले ठ्याक्कै हेरे जस्तो कुन चाहिँ काउँ डाँडा?
यो चाहिँ काउँ डाँडा होइन, यो चाहिँ काउँ डाँडा भन्छ। अनि यता उता तलपट्टि मणिपाल हस्पिटल छ।
अँ
अनि हामी अस्ति ट्रेक जाने बेलामा यता उ त्यो हिमाल छ नि, त्यो हिमालदेखि लिएर यो हिमाल छ नि, यो हिमालको पछाडि पछाडि हिँडेको हामी अस्ति मनाङ जाने बेलामा।
अँ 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 ए मनाङ भनेको उतातिर है। नाइस यार, अति राम्रो लाग्यो मलाई चाहिँ।
दामी छ ठाउँ। ल
अब
यो चाहिँ मेरो एकदम फेभरेट ठाउँ पोखराको जुसेरी क्याफे। केटाहरूले बजाउँदैछ। हामी 6-7 जना छ होला, अझ बढी छ। यता यता यहाँ बस्नु। ल है त सबैलाई welcome छ है पोखरामा जुसेरीमा।
जुसेरीमा चाहिँ प्रायः म्युजिकहरू यस्तै हुन्छ, रमाइलो हुन्छ है, welcome छ पोखरीमा जुसेरीमा है। अनि म्युजिक चाहिँ यहाँ जहिले रमाइलो हुन्छ है।
केटा बजाउँदै सबिन भाइ त्यहाँ छ, सबिन भाइले बजाउँदैछ आज।
अब हामी चाहिँ यहाँ
भलग हो भिटेन कफी सफी खाइदिउँ, केही खाइदिउँ अहिले।
हामीसँग भिटेन पनि हुनुहुन्छ।
केही बोल्नु छ बोलिदिनु न एउटा, तपाईँ मिठो बोल्नुहुन्छ।
मलाई त यार एकदम पोखरा भनेपछि त मेरो यार एकदम हुन्छ नि मनबाट नै अलिकति छुट्टै प्रकारको फिल हुन्छ क्या पोखराको नाम सुन्नु साथै कि। अब झन् आउनै पाएको छ भनेपछि त अब यो त मेरो लागि एकदम ठुलो कुरा हो नि यार होइन।
वाउ वाउ,
सो अब त्यस्तो छ होइन।
ल है त चिया, के चिया हो यो?
This is इलामे चिया।
इलामे चिया पोखरामा फेवतालमा इलामे चिया। तर दाइ मलाई यो थोरै हुन्छ है चिया, यो कसको यो?
पानी थपे भइहाल्यो नि।
दुइटा हाल्दा खान्छु म।
तेरो मोबाइल त्यहाँ हेर।
दाई बोल्नुहुन्छ, दाई तपाईँलाई कस्तो लाग्यो पोखरा?
ए पोखरा जहिले पनि यही सेम भाइब हो क्या जहिले पनि।
नमस्ते, म चाहिँ अभिषेक, मलाई चाहिँ धेरै रमाइलो लाग्दैछ।
त्यही हो, पोखरा चाहिँ अब जहिले पनि खत्रै लाग्छ, जहिले पनि राम्रो।
म त जहिले नि एउटै सेम।
तपाईँ घर भएर हो क्या?
घर भएर पनि हो, तर अब घरमा अब गए छैन होइन, जस रमाइलो हुन्छ।
घर पनि
आम्मा कसको स्वर यस्तो, कसको स्वर यस्तो, आम्मा फिलमा गएको छ त।
तर यहाँ सर भाइब छ है, अर्कै भाइब आउँछ यहाँ हिँड्दा।
म त जहिले पनि सेम भाइब।
सुन दाइ, सुन्नुभयो? मेरो हो त्यो, राखिदेऊ न।
क्यामेरा भएको
ल है, बाटोमा भेटियो। खाइयो दाजु?
सही यार।
सुशान्त दाइ, सुकुटी कस्तो थियो? आम्मा दाइको त ए मास्क लगाइरहेको दाइले फेरि। ल त
दाइ खाइएछ नि, दाइ खाइएछ नि, दाइ खाइएछ नि। खाइएछ। सुकुटीले कुखुरा जित्यो यार,
है है, ल ठिक छ।
जित्यो यार, सुकुटीले भनेको हो।
मजा आयो, मजा।
पोखराको वर्ल्ड कप जित्यो होइन।
ल ल ल ल, हामी खाना पनि खाइसक्यो। अब चाहिँ हामी घरतिर, रुमतिर। यस्तो 12 बज्यो अब रातिको, रुममा पनि आइसक्यो है। अब हामी सुत्यौँ अनि भोलि बिहान उठेर ब्रेकफास्ट अनि साउन्ड चेक अनि भोलि नै सो छ। सबैजना भ्लग सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई अनि सेयर गरिदिनुहोस्। आफ्टर लङ टाइम मैले आज पोस्ट गरिरहेको छु यो भ्लग। ल है त, गुड मर्निङ सबैजनालाई माथिबाट। ल हेर्नु, अब पोखराको खासियत नै यही हो है, यस्तो राम्रो देख्छ हिमाल नजिक है, ट्याक्क लाएर आमामामामामा। त्यही भएर मलाई पोखरा अलि आउनै मन लाग्दैन धेरै, यस्तो भ्यूहरू देख्छ बिहान बिहान, यस्तो मनमोहक दृश्य है बाबा। हेरौँ फेरि हेरौँ गाइस, फेरि हेरौँ। ल ल, ब्रेकफास्ट गर्न आएको हामी माथि। अब दाइहरू आउँदै होला सायद, उनीहरू खोइ माथि नै छु भन्दै थियो, कोही पनि छैन। हेरौँ माथि, अब यहीँ बसेर हामी घाम तापेर ब्रेकफास्ट खाउँ अनि त्यसपछि साउन्ड चेकमा जानु छ। ल है त, छिटो छिटो ब्रेकफास्ट खाउँ है त हामी। ल अब पोखराको अहिले एकदम घना भइसकेछ है बस्ती पनि, पहिला यस्तो थिएन। ल हेरौँ त, एकदम घना भइसकेछ। त्यही माथि यो भ्यू त अनि अचम्म छ कि, यो हेभन के हेभन। ल ए कतिजनाले चाहिँ बाघ देख्नुभयो भनिदिनुहोस् ल। ल स्क्रिनसट गरेर अनि हेर्दा हुन्छ है। दामी दामी। ल ब्रेकफास्ट पनि भयो, एकदम मिठो ब्रेकफास्ट। अब हामी यहाँनिर प्र्याक्टिसतिर लाग्छौँ, रुममा जाउँ, रुमबाट अनि सामान लिएर इन्स्ट्रुमेन्टहरू लिएर practice sorry sound check. Sushant दाई, र सुशान्त दाई आउनु न यहाँ, तपाईँ चाहिँ के बोल्नु न यहाँ दाइ। अनि तपाईँको यहाँ फ्यानहरूलाई भनिदिनु त के भन्ने हो?
मेरो फ्यानहरूलाई अब
ए अँ, दाईको चाहिँ के भन्छ गस्पल मास्टर क्लास चाहिँ दिइराख्नु भएको छ होइन?
गस्पल मास्टर क्लास मैले गरिरहेको छु। अब फेरि नयाँ सिजन मैले सुरु गर्ने प्लानमा छु चाँडै है। सो कतिजनालाई जतिजनालाई अब क्लास लिन मन छ प्लिज।
म दाईको चाहिँ तपाईँको युट्युब च्यानल अथवा इन्स्टाग्राम चाहिँ म लिङ्कमा हालिदिन्छु, अनि ठ्याक्कै यहाँनिर छ ल। ठिक छ। ल दाइ, रेडी, हामी रेडी भयौँ अनि निस्किनु पर्छ, निस्किनु पर्छ। ल तिमी कहाँ हो बसेको? आमा घले गाउँमा रहेछ यार। ल त यही हो हाम्रो रुम। ल हेर त यस्तो छ रुमको हालत। ल ल ल रेडी भइदियो।
निस्क्यौँ अब दाइ, निस्क्यौँ है।
कहाँ गाउँले जान्छ नि है, कहाँ गाउँले जाने?
तपाईँले स्टोरी पनि हाल्नुभएको थियो नि यो गीत।
ढुकुरी खाना गएको।
गाउनु त एकचोटि कस्तो रे?
होइन होइन होइन।
गाउनु न, नलजाउनु न यार तपाईँ यार, यस्तो यार। यसो यहाँ कन्टेन्ट पाइरहेको थिएँ मैले।
यो गीत गायो भने दुई तिनजनाले मन परायो कि मलाई हेलाएर छाड्छ मलाई। उसले गाउँछ ल।
ल भाइ, एकचोटि ल, 1 2 3 4।
यो।
आम्मामा, ल है, चिन्ता त।
सुशान्त जोशीले गाउँछ यस्तो यस्तो कुरा कि।
हेलो, जाने होइन? सुशान्त जाउँ।
अमरसिंह चोकको नजिकै छ यो होटल चाहिँ। अनि हतार हतार छ अब गाइस है। अब पोखराबाट भोलि फर्किएर अनि त्यसपछि काठमाडौँ पुगेर प्र्याक्टिसहरू छ, केजिसीको एक्जाम्सहरू आउँदैछ, उसको लागि प्र्याक्टिस छ। हामी त लोकल गाडीमा रहेछ नि त, पोखराको लोकल गाडी। ए।
अमरसिंह, सिन्काडा, गाउँखोला, रामबजार, राम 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 राम।
कति हो भाडा?
भाडा स्टुडेन्टको 15 रुपियाँ, ठुलोको 50।
अनि कार्ड चल्दैन त भन्नु पाएन फेरि।
कार्ड स्टुडेन्ट हुनु पऱ्यो त्यो। जाम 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 जाम, नयाँ बजार, नयाँ बजार, न्यु रोड, वनस्थली, ललितपुर। होइन हो, घरको स्याउ हो, उसको घरको स्याउ।
ल त भेन्यू आइपुग्यो।
घरको स्याउ करसाबारी के अरे, आफ्नै करसाबारी।
हिमाल चाहिँ यहाँबाट दामी नै देख्छ क्या। चाहिँ हिमाल। ल ल ल, अब साउन्ड चेक। साउन्डमा फेरि ओम दाइ रहेछ नि त। यताबाट जाऊँ न। ल, पुरानो दाइलाई भेटेँ यार। ओहो ओम दाइ, सन्चै हुन्छ? धेरै पछि दाइ, ल हेलो भनिदिनु भ्लगमा। अँ दाइ, स्ट्यान्ड छ होला नि है? किबोर्ड स्ट्यान्ड छ भन्दै थियो। ओहो हो र? अनि ठिकै छ, ड्रम्सहरू मिलाउन्जेलसम्म आइपुग्यो भने त। है त। ए हो, के छ दाइ? गुड। दाइ।
दामी, हेर न यार, कस्तो राम्रो कलर ड्रम्स।
अँ यार।
पल टिकट मेपल यो वाला कलर चाहिँ देखाएको थियो कि यो टेप टालेर होइन नि?
वाउ। होइन होइन, यो टेप होइन दाइ।
है?
कलरै कस्तो राम्रो रहेछ ड्रमको।
कलर यार।
ल, हिमाल पनि कस्तो दामी देखेछ। दाइको चाहिँ आम्मामा, प्रे गर्दै हो कि अब दाइ चाहिँ स्ट्रगल भइरहेछ ल्यापटप जोड्नको लागि। उता चाहिँ रेडी भएर बसिसक्नु भएको छ, स्ट्यान्ड बाई हो उहाँ जहिले पनि। यता चाहिँ अर्को स्ट्रगल छ फेरि यता। अब यता चाहिँ सबै भइसक्यो। आज चाहिँ कहिलेकाहीँ यस्तो खालको हुन्छ इनियर्स पनि। ल, सेटअप चाहिँ साफ भइसक्यो। ओके, सिग्नलको लागि मात्रै कुरिरहेको हो। अनि यो चाहिँ टक माइक, अब यहाँबाट बोल्यो भने दाइले सुन्नुहुन्छ, उहाँले सुन्नुहुन्छ, यहाँबाट बोल्यो भने उहाँले सुन्नुहुन्छ, अनि भोकलिस्टले पनि सुन्छ, अनि मेन उता साउन्ड इन्जिनियरले पनि सुन्छ। तर यो माइक चाहिँ बाहिर स्पिकर्सहरूमा चाहिँ आउँदैन, पिएहरूमा चाहिँ आउँदैन। यो चाहिँ हाम्रो कानको यहाँ मात्रै सुन्छ सबैले, अनि बाहिर चाहिँ आउँदैन। यसलाई चाहिँ टक माइक भन्छ है। अनि आजको डिआई चाहिँ एकदम ठुलोवाला डिआई छ, 16 च्यानलको, तर मेरो चाहिँ दुईवटा मात्रै हो। अनि वायर लेफ्ट राइट भइहाल्यो, पावर, अनि त्यसपछि सस्टेन। यति हो मेरो सेटअप, सिम्पल। ल। ल दाइ, साउन्ड चाहिँ कस्तो भयो?
साउन्ड चाहिँ एकदम मजा भयो, रमाइलो भयो।
मजा भयो। कस्तो राम्रो देखेको तपाईँलाई पछाडिबाट? पछाडिबाट क्या दामी देखेछ।
ए हो,
अब म पनि देखिन्छ एकछिन होइन।
देखिन् न।
अनि यो चाहिँ अनि अहिले भ्लगमा राखौँला। ल है, प्याकिङ गर्दैछ केटाहरू, प्याकिङ हो।
प्याकिङ अब
ल है, हाम्रो छोटा म्यानेजर
थिचो कहाँ जाने होइन, म्यानेजरको नि म्यानेजर हो, म्यानेजर मात्र होइन।
सक्यो त होइन। ल अब खाना खान गइदिउँ, अनि त्यसपछि लागेर अब आज कस्तो हुने हो सो
आज बवाल हुन्छ यार, एज अलवेज।
एज अलवेज होइन।
साउन्डले साथ दियो भने चाहिँ है।
ए तपाईँले अर्को हालेको फेरि स्ट्यान्ड कि त्यही स्ट्यान्ड हो?
होइन, त्यसमै हो, त्यसमै हो। त्यसमा यस्तो पनि मिल्छ नि त।
ए नाइस नाइस, सही हो सही हो।
पछि अब अहिले पछि चाहिँ अब त्यो उयो गर्नुपर्छ नि त, यहाँ बजाउँदाखेरि खिच्नको लागि पनि सजिलो, ट्राइपड जस्तो पनि भयो।
दाइको गोप्रो अँ अँ सही हो सही हो।
त्यसको लागि लिएको नि त यो।
के हो भाइ, खतरा गाइदियो त यार।
के भने डिले एक वान ल अभिषेक प्लिज, वान ल, वान फोर, वान फोर प्लिज, यो वान फोर ल प्लिज, यो सोलो प्लिज भाइ।
ल भाइ एकचोटि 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 ल एकचोटि गाइदेऊ न भाइ एउटा यार। तपाईँ गाइदिनु न त, ल गाउनु न त, गाउनु न गाउनु न, तपाईँले गाउनु न, आउनु ए त्यो त यार।
होइन कहाँ अब मेन कलाकार हुँदा त कहाँ कभर गर्ने हामी यार। होइन।
ल है त खाना खान जाउँ अब। हे होटल आइपुग्यो होटल। खै केही छोडेछ, केही छोडेछ? खाना खाइदिउँ अब, खाना खाइदिउँ। ओए आमा आमा
ओपेरा कसले गएको opera? Oh my God,
Opera, oh Opera Mini,
opera नि
Opera browser. ल
के गाएर
आमा बाबा। ल है त अब चाहिँ हामी रेडी सोको लागि होइन। कपाल पनि ट्याक्क मिलाएर कस्तो देखेछ गाइज भनिदिउँ भनिदिउँ है। यो चाहिँ ज्याकेट हाम्रो सन्दीप दाईले गिफ्ट गर्नुभएको मलाई अस्ट्रेलियामा। ल है दाई, तपाईँको ज्याकेट आज पहिलोचोटि लाउँदैछु। अनि यो चाहिँ मेरोले दिनुभएको मलाई। ल यही नै हो जुत्ता। ल अब हामी कफी खाउँ अनि त्यसपछि गाडी आउँदैछ, अनि त्यसपछि हामी लागौँ भेन्यूतिर। अनि हाम्रो अगाडिको ओपनिङ एक्टले बजाउनुहुन्छ, उनीहरूको सुनौँ गीतहरू, अनि त्यसपछि हामी बजाउँछौँ। है त गाइज, लागौँ अब। ल त दाजुहरू पनि रेडी हुँदैछ। आमामामामामा, के हो यस्तो? आज त म्याचिङ म्याचिङ छ त। दाइको पनि त्यस्तै छ, तपाईँको पनि त्यस्तै छ, मेरो पनि त्यस्तै छ। के हो?
आज त हरेक म्याचिङ हो त हाम्रो यहाँ।
अनि दाइ त अलवेज ओए ओए आँखा हेर्नु न, आँखा। आमामामा, अमित दाईको त रकस्टार रहेछ अमित दाईलाई। अर्को रकस्टार हो।
चन्द्रमामा बनाएको ज्याकेट छ दाइको त, यस्तो टल्केछ हेर न।
तपाईँको पनि टल्केछ।
होइन दाइको यार त्यो कहाँ कहाँ गएको छ र कहाँ
अनि कङ्गारूको छाला हो।
अब कहाँ
कङ्गारूको छाला हो।
अस्ट्रेलियन भाइ मानेको।
करोडौँको धेरै करोडौँ दिनुहुन्छ दाइले पनि।
तर होइन भनेपछि यो सिकी लाग्दा मलाई पनि आफूलाई हेभी धनी फिल हुन्छ कि। कस्तो म यो घाँटीमा हेरेको होइन, कस्तो मलाई पनि आफूलाई मारे यस्तो फिल हुन्छ कि। कस्तो म यस्तो घाँटी चाहिँ
माडे चाहिँ होइन। ये बोल्न क्या चाहता है भन्दाको भन्दै। म दाइको खजाना अब पर्फ्युम।
स्क्यानर अलिक दोष यस्तो गाह्रो क्वेसन सोध्नु दोजारै मार्दै क्या। गडको उ सोध्ने नि लाउन कस्तो दोस्त तिमी कस्तो कुन चाहिँ सानो सानो कुरा गडको त सोध्ने नै हुनुपर्छ यार। गडको कुरा पनि सोध्ने हो सोध्ने नि लाउन कस्तो राम्रो जाँदैन यार। यसरी यार सानो सानो कुरा फेरि अनि ब्रेक डान्स ब्रेक डान्स।
ओए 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 ओए। कडा कडा।
अनि बिहान हिजो अस्ति लगाएको पाइने बेल थिएन र।
म त चस्मा लाउँदिनँ आज सोमा, अब चाहिँ अन्धो अन्धो हुन्छ कि किबोर्डिस्टहरूले लगायो भने अन्धो देख्छ कि।
स्टिभी वन्डर
स्टिभी वन्डर
तर स्टिभी वन्डर देख्छ नि त अलिअलि त आँखामा चाहिँ अलिअलि देख्छ अरे कि त्यो फ्याँक्दैन देख्छ।
ए हो र?
अनि गाडी चलाएको न्युज आएको छ त स्टिभी वन्डरले।
आयो हो र साँच्चै?
ल हो नि, युट्युबमा हेर्दा कि
ए दाइ, ऊ दाइ मुद्दै हुनुहुन्छ उहाँ।
स्टिभी वन्डरलाई क्या त्यसरी कमेडी।
ल निस्क्यौँ न त हामी, जाऊँ तल गइदिउँ। दाइ जाऊँ, साउन्ड दाइ, साउन्डको दाइ जाऊँ। दाइ निस्क्यौँ न ल। अब हामी तल जाऊँ अनि एकछिन यसो ग्रिन टी कफी केही खाएर अनि त्यसपछि निस्किनुपर्छ। ऊ हाम्रो म्यानेजर पनि, ओ सर हेर्नु न यहाँ तपाईँ हाई त भन्नु। आमाम ल दाजु जाऊँ न, गाइज जाऊँ न। ल भेन्यू पनि आइपुग्यो, तर केटाहरू कसले बजाउँदै रहेछ यहाँ? हामी चाहिँ आइपुग्यो। छरपष्ट होइन, छरपष्ट, छरपष्ट।
प्रष्ट भनेको।
ल है हामी स्टेज चाहिँ चढिसक्यो। यो चाहिँ भेन्यूमा आज क्राउड पनि प्याक प्याक छ, सबैजना रेडी छ, समीरले कुरिरहेको हो है त।
छ, सो सकिसकेको छ, दामी रमाइलो भयो।
दामी रमाइलो भयो, तर अब भने जस्तो अब अझै मजाले हेटौँडामा गर्नुपर्छ होइन?
तर अब भने जस्तो अझै मजाले गर्न नि है, हेटौँडामा गर्नुपर्छ।
बुटोल, पहिला बुटोल भने ल त दाइ, रमाइलो भयो।
ए ल ओके, ल ल ल ल, रमाइलो भयो एज अलवेज यार।
यसरी नै सबै वर्षौँभरि सो गर्न पाऊँ तपाईँसँग होइन, वर्ल्ड टुर हान्न पाऊँ।
त्यही त, वर्ल्ड टुर हान्न पाऊँ त्यही।
ल गाइस, सबैलाई धन्यवाद।
ल उसको पनि भ्लग छ है,
ल दाइको पनि भ्लग छ, सब्सक्राइब गरिदिनु होस्।
सबैजनाले सब्सक्राइब गर्नु है, मेरो अडियन्सहरूले भनौँ न।
मेरो त धेरै छैन, त्यही पनि जति हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस्।
ल
लिङ्क चाहिँ यहाँ छ है। ल
लिङ्क चाहिँ ए आउँदैन त्यो गर्नलाई फेरि मलाई त।
होइन, सजिलो छ।
ल ल ल ल है त ल।
ल गाइजहरू यहीँ कुरा गर्दैछौँ। हाम्रो के के आयो, कालो कालो ब्राउन कलरको खानेकुरा। सुशान्त, यसलाई कस्तो भयो?
ठिकै भयो यार, not bad.
ठिकै, not bad है।
जस्ट जाडो चाहिँ भयो है, सही भयो।
हजुर
ल ठिक छ। ल है त।
ए हुन्छ।
हेलो सबैजनालाई गुड मर्निङ। हिजो चाहिँ खाना खाएर आउने बेलामा अलिक एकदम लेट नै भएको थियो, अनि आएर म सुतिहालेँ। सबैजनाले लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्। ब्रेकफास्ट खाउँ अनि 11 बजेको फ्लाइट छ हाम्रो, हामी काठमाडौँ लाग्यो। ल बाई।
फेब्रुअरी 7 मैले गर्छु होला।
वाउ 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 वाउ, ल धन्यवाद
ए हजुर हजुर दादा हजुर।
ए बल्ल आइन अरे।
दाजु। ल गाइज बाई बाई सबैलाई गएको।
फेब 7 यतै गर्नु लाग्नु भएको छ हजुर।
ल यता बाई बाई पोखरा।
हस् ओके दाजु, धन्यवाद दाजु।
छुट्नुपर्ने हुन्छ यहाँ त।
होला दाइ, के गर्नु। ल दाइ है त, धन्यवाद।
ओके दाजु धन्यवाद है दाइ।
ल ल ल, हामी अब आज काठमाडौँ लाग्दै प्रोग्राम सक्यो। सुसन दाइ, ओ सुसन दाइ, ल बाई बाई भनिदिनु ल।
ए ओके ल गाइज है, thank you for watching this video. अनि यसरी नै सपोर्ट गरिराख्नु पऱ्यो है, तपाईँहरूको सपोर्टले चाहिँ धेरै मिन गर्छ है।
ओके
त्यही भएर अब सबैजनाले उसको च्यानल सपोर्ट गर्नु यसरी नै, अझ सेयर गर्नु स्पेसल्ली है।
यस, ल
अनि हाम्रो म्युजिसियनको चाहिँ कस्तो हुन्छ होइन लाइफ, त्यो चाहिँ हेर्नुहोस् है त।
ल ल ल, यस्तो हुन्छ ल।
अब हेर्नुहोस् यस्तो हुन्छ।
ल
धन्यवाद।
ल ल ल
जे जस्तो भयो याद नगरिदिनु होला।
ल, होइन नवरिज ब्रदर, धन्यवाद।
एकदम राम्रो भयो, जे जस्तो होइन धेरै राम्रो।
हस् ल, यो सामान चाहिँ यस्तो छ। ल यता ल ब्रो, ल ल ब्रो, सबैलाई धन्यवाद।
अर्कोपालि भेटौँ ल।
ल ल यता हस्, ल धन्यवाद, ल सबैलाई धन्यवाद।
सेफ ट्राभल्स दाइ, राम्रोसँग जानु है।
सक्यो प्रोग्राम कति अर्को अब। ल बाई बाई पोखरा, सबैलाई bye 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 Pokhara, bye bye. ल दाइ बाई बाई पोखरा, बाई बाई। ल यही हो आजको हाम्रो प्लेन, यति एयरलाइन्स। आमामामा, दाजुभाइको त सही भइरहेछ त दाजुभाइको।
एउटा फोटो ल्याउ न।
अनि प्लेन त पुरानो पुरानो छ त यार।
यो अस्ति हालेको प्लेन हो त दाइ दुइटा।
माया
नयाँ
नयाँ त अब त्यस्तै हो, अब हल्का पेन्टिङ गरेर नयाँ भयो।
हल्का नयाँ देख्नु त।
अब हामी कहाँ जाँदैछौँ?
अब घर काठमाडौँ खोइ ख्याल ख्याल।
साँच्ची काठमाडौँ जाने के गर्नुहुन्छ दाइ? म त मोमो हान्ने रहेछु।
म त काठमाडौँ जाने बित्तिकै गएर सुत्ने हो एक घन्टा। तपाईँ के गर्नुहुन्छ?
फोटो सबै खतम।